कालेबुंग फोरेष्ट डिभिजनबाट हाम्रो एडीएफओ साहब आउनुभएको छ, उहाँलाई हामी स्वागत जनाउँदछौँ आजको जुन चाहिँ कार्यक्रममा। र फर्स्ट अफ अल सबभन्दा पहिला सरलाई स्वागत जनाउँदै र जति पनि मेरो फोरेस्ट भिलेजरहरू, जति पनि जेएफएमसीहरू आउनुभएको छ डिफ्रेन्ट भिलेजबाट, उहाँहरूलाई पनि म नेउरा रेन्जको रेन्ज अफिसरको तर्फबाट तपाईँहरूलाई पनि स्वागत जनाउँदछु। त्यस विषयलाई लिएर नै आज हाम्रो कालेबुंग फोरेष्ट डिभिजनको तत्त्वावधानमा हाम्रो सरको उपस्थितिमा यो एउटा सानो हामीले प्रोग्राम राखेको छौँ, जसमा हामी तर्फबाट चाहिँ सर्च लाइट हाम्रो एडीएफओ साहब बाहुलीबाट आज हामी वितरण गर्ने एउटा सानो कार्यक्रम राखेको छौँ। र
उहाँहरूको जेएफएमसीहरूसँग बात गरौँ।
सर्वप्रथम चाहिँ अब परिचय आदान प्रदान।
तपाईँ बस्नुहोस्,
म छिमी प्रधान, मालहाट
बस्नुहोस् तपाईँहरू।
तपाईँको डेपुटेसन पनि हुन्छ।
सङ्गठनको हजुर, अनि रेन्ज सङ्गठनको रेन्जबाट पनि उहाँ प्रेसिडेन्ट नै हुनुहुन्छ उहाँ।
बस्नुहोस् तपाईँहरू, बस्नुहोस्। अच्छा,
अर्गनाइजेसन फोरेस्ट भिलेजर
ए हजुर, उहाँ तपाईँ हुनुहुन्छ।
हिमालयन फोरेस्ट चिफ कन्भेनर हजुर कालिम्पोङको।
अच्छा, कालिम्पोङ डिस्ट्रिक्ट।
यहाँ हाम्रो मेम्बर के अरे एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ यहाँ हुनुहुन्छ।
हिमालयन रेन्ज
हामी जेएफएमसी पनि गर्दैछौँ, आफ्नो सङ्गठन पनि नन पोलिटिकल सङ्गठन पनि गर्छौँ।
अच्छा, जेएफएमसीमा
बुढेघोडा जेएफएमसीको केमा छ पोस्टमा?
आरएलसिसीमा
आरएलसिसीमा एक्जिक्युटिभ मेम्बर नै हुनुहुन्छ, आरएलसिसीको चाहिँ रेन्ज लिडर। ड्युटीदेखि लिएर हरेक कुरोमा जुन चाहिँ सहयोग गर्नुभएको छ, त्यसमा डिपार्टमेन्ट तपाईँहरूप्रति धेरै नै धन्यवाद छ होइन। र विशेष यसै विषयलाई लिएर हाम्रो रेस्पेक्टेड एडीएफओ साहबलाई म एक दुई शब्द हाम्रो जेएफएमसीको अगाडि राखिदिने अनुरोध गर्दछु।
सबैलाई नमस्कार मेरो तर्फबाट पनि है। हुनु त यो ठुलो कुनै ठुलो प्रोग्राम केही पनि होइन। यो हामीले सर्च लाइट एउटा वितरण गर्ने, हाम्रो गाउँ जहाँनिर यो फरेस्ट भिलेजहरू छ, यस नेउरा रेन्जको अन्तर्गत रहेको पनि, अनि त्यसरी नै हाम्रो यो नोवम रेन्जमा पनि चारवटा भिलेज छ। हाम्रो फरेस्टको उसबाट भइरहेको छ शिवखरनको रेलवे, र उनीहरूको मा एउटा सिएसआर कम्युनिटी, विशेष रूपले हाम्रो गाउँ बस्तीमा जहाँनिर चाहिँ एलिफेन्ट, ह्युमन एलिफेन्ट कन्फ्लिक्ट, मानव अनि हात्ती सङ्घर्षको जहाँनिर बेसी प्रभाव छ, त्यहाँनिर बस्ने गाउँहरूमा एउटा कन्ट्रोल गर्ने कुरामा चाहिँ अब यसलाई कसरी के अरे अलिकति भए पनि यसलाई उन्मूलन गर्न सकिन्छ, मिटिगेट गर्न सकिन्छ भन्ने कुरा आउँछ। यसमा सचेतनाको पनि बहुत जरुरी छ। हामीले के अरे बिहान मर्निङ वक गर्ने प्रथाहरू पनि अहिले सुन्दैछु। अस्ति पनि हाम्रो एउटा मिटिङ भएको थियो, त्यसमा पनि बिहान पख हामीहरू हिँड्दै गर्दाखेरि यो गाडीको एरिया भएर हिँड्दै गर्दाखेरि थाहा हुँदैन हामीलाई कि हात्ती देशको राष्ट्रिय धरोहर हो, यसलाई संरक्षण गर्नु हाम्रो प्रत्येक नागरिकको एउटा दायित्व हो। हामी वन विभागको तर्फबाट पनि हामी पुरै कोसिस गरिरहेको हुन्छौँ। तपाईँलाई थाहा।
7जना र मालहाटबाट 7जना, 28जनाको टिम मिलाएर चाहिँ 90को दशकमा एउटा टिम बनायौँ। टिम बनाएर त्यो चोरी चकरी रोक्नुको लागि चाहिँ एकदमै कोसिस गरेको थियौँ। कोसिस गर्दाखेरि त्यति बेला हाम्रो डिएफओ आरएस प्रसाद हुनुहुन्थ्यो, प्रसाद साहेब हुनुहुन्थ्यो। उहाँको तर्फबाट नाम लिस्टहरू पनि गरेर एसपीकोमा पठाइदियो, ताकि चाहिँ त्यो 28जनालाई अब अलिकति प्रशासनबाट पनि कोअपरेट गरोस्। त्यति बेला एफएसी गठन भएको थिएन, जेएफएमसी गठन भएको थिएन। त्यसले गर्दाखेरि त्यो 28जनाको नाम पनि मेन्सन गरेर पठाएर त्यति बेला त्यो कार्यक्रम गर्नु पर्यो। एउटा अब डिपार्टमेन्टले मात्रै नसक्दा त्यति बेला त्यो कार्यक्रम गरेर त्यति बेला रोकथाम गरेर त्यहाँदेखि एउटा नेउरा रेन्ज तसनस भएको जङ्गलहरूलाई फेरि हाम्रो जेएफएमसी या फरेस्ट भिलेजहरूले एउटा प्लान्टेसन गरेर हराभरा भएको थियो। त्यो हराभरा हुँदा फेरि 2007मा फेरि एउटा आन्दोलन भयो। आन्दोलन हुँदा फेरि नष्ट भएर गयो। फेरि अहिले शान्ति भएर एक प्रकारको एउटा यस्तो प्रकारले अहिले फेरि फर्ममा आउँदैछ। अब जस्तो कि डिपार्टमेन्ट र फोरेस्ट भिलेज एफएसी जेएफएमसी एउटा नङ र मासु भएर काम गर्नुपर्ने स्थितिमा छ।
नङ मासु भएर नै यो जङ्गललाई र जङ्गलको जीव जनावर रोक्नुपर्ने अवस्थामा छ। माने बाहिरकोहरूले एट्याक गर्छ। यो जङ्गल बाँच्यो भने हाम्रो आउने पिँढीहरू पनि बाँच्न सक्छ र हामीले हाम्रो देशलाई पनि बचाउन सक्छौँ, सहरलाई पनि बचाउन सक्छौँ र विश्वलाई पनि बचाउन सक्छौँ। र खुसी लाग्यो सर आइदिनु भयो। बेला बेलामा यसरी नै आएर जागरुक भनौँ न एउटा मान्छेलाई कन्सियस माने एफएसी भन्छौँ, जेएफएमसी भन्छौँ, यसो भन्छौँ त्यसो भन्छौँ, तर कमसेकम मान्छे यसरी पब्लिक भेला भएर अझै मेरो चाहिँ भन्ने विचार चाहिँ के हो भन्दाखेरि चाहिँ नेउरा रेन्जमा अब 8-10वटा बस्ती छ, 2-3वटा त फाल्टु पनि छ, 3टा माने टेम्पोररी बस्ती छ र जम्मैलाई एक समूहमा राखेर यो एफएसी मिटिङ गरेर एउटा माने मजाले राम्रोसँगले बुझाउनु सक्यो भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ मान्छेमा कन्सियस गरेर नै हामी जङ्गल रोक्न सक्छौँ।
भइरहेको छ। अनि यसमा हाम्रो आग्रह छ, जेएफएमसीमा इन्ट्रेस्टेड गर्नेहरू अझै छन्, धेरै छ बस्तीहरूमा, जसमा धेरै कमी मात्रामा लिस्टमा आएको छ। यसलाई अन्तर्भुक्त गर्नका लागि तपाईँहरूलाई यो भनौँ न यो अपिल गर्दछौँ। अझै धेरै इन्ट्रेस्टेड छ, किनभने टिनेजरहरू ग्लोबल वार्मिङले गर्दा सबै अब संरक्षण गर्ने र विशेष गरी यो लकडाउनको कोरोना भाइरसको पिरियडमा पनि हामीबाट, हाम्रो नेउरा रेन्जबाट र हाम्रो गाउँबाट पनि विभिन्न अवेरनेस कार्यक्रम जस्तै पेट्रोलिङ गर्नेहरू, बगानमा जति पनि बगानको मान्छेहरू त्यतिखेर रोकेको थियो, दाउरा काट्नु आउँदा पेट्रोलिङ गर्नेहरूलाई हामी एक महिना डेढ महिना पेट्रोलिङ पनि गऱ्यौँ रोटेसन गरेर। प्लस त्यहाँदेखि हामीले भिजुअल कम्युनिकेसनको लागि हामीले ठाउँ ठाउँमा बोर्ड बनाइदियौँ, ढुङ्गातिर लेख्यौँ no fishing, no hunting, forest entry strictly prohibited भनेर। यो उहाँ हामीले डेपोसम्म पुग्नु सरले बताउनु भएको छ, पठाउनु भयो। अनि जोनमै बसेको छौँ हामीले योसित अब कस्तो प्रकारले हामी सेफली बस्नु सकिन्छ यो विषय हामीले यो प्रोग्राम अवेरनेसहरू कार्यक्रम गर्दैछौँ। साथै अनि हामी चाहन्छौँ विशेष हामी वन बस्ती र फोरेस्ट भिलेज र डिपार्टमेन्ट भएपछि म हजुरहरूलाई अलिकति सानो रिक्वेस्ट अपिल गर्छु, यो तपाईँहरूको बसमा हो होइन, तर मेरो चाहिँ के भन्छु भने वन बस्ती पहिलो कुरो र फोरेस्ट डिपार्टमेन्ट, अनि जुन चाहिँ वन सहायक अरे सिभिक वन के के आउँदैछ, भ्याकेन्सिसहरू आउँदैछ, यस कुरामा हजुरहरूले पनि अलिकति स्टेप चालिदिनुहोस्। फर्स्ट प्रायोरिटी फोरेस्ट भिलेजर्सले नै पाओस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा हजुरहरूप्रति अपिल गरेको सुनवाई तपाईँहरूले अगाडि कसो गर्नुहुन्छ, किनभने जुगौँदेखि बाजे पुर्खाहरू त्यहीँ बसेर आएको र हामीले त्यो ठाउँ, त्यो भेग, खोला नाला खोल्साको सबै थाहा छ होइन। विभिन्न अन्त्य ठाउँबाट आयो भने त्यो ठाउँमा त्यो परिवेश, त्यो ठाउँमा भिज्नुको समय लाग्छ। र म चाहन्छु वन सहायकहरू के के आउँछ डिपार्टमेन्टमा भ्याकेन्सिसहरू हुन्छ, त्यसमा चाहिँ फोरेस्ट भिलेजलाई फर्स्ट प्रायोरिटी दिनुहोस् भन्ने म चाहिँ यो अपिल गर्छु। अब धेरै कुरो अघिल्लो वक्ताहरू हुनुहुन्छ, यति भन्दै धन्यवाद तपाईँहरू।
जस्तो प्रकारको पहिला थियो अहिले त्यो नभएर अहिले राम्रो भएर जाँदैछ भन्ने कुरो हाम्रो अगाडिको वक्ताहरूले पनि भन्नुभयो। र विशेष गरेर म के भन्छु भन्दाखेरि अब योभन्दा 2 महिना अगाडि हाम्रो अलिकति कम्युनिकेसन ग्याप भएको जस्तो लाग्यो। किन भन्दाखेरि त्यो एनआरजिएसको काम त्यो 3वटा बस्तीमा आजभन्दा धेरै साल अगाडिदेखि नै हुँदै आएको थियो र यो पालि चाहिँ 2019 र 20 को होइन, त्यो चाहिँ 3वटा बस्तीमा चाहिँ नगर्नु भनेर अब फरेस्टले अलिकति बाधा अड्चनहरू आएको जस्तो लाग्यो। हुन त अब यो बिडिओको गल्ती हो कि फरेस्टको गल्ती हो कि त्यो त हामी तलको मान्छेले त्यो माथिको त अलिकति बुझ्नु साह्रै लाग्यो। र पनि हामीले यताउता गरेर त्यो बिडिओलाई डेपुटेसनहरू दियौँ, के गऱ्यौँ यताउता गरेर अहिले काम सुचारू रूपले फेरि चल्यो। अहिले काइन्डली हामीलाई चाहिँ एउटा एनओसी त्यो चाहिँ प्रोभाइड गरिदिनुहोस्, किनभने हामी दुःख सुख गरेर त्यसलाई चाहिँ अब कसरी हुन्छ पास गर्छौँ यहाँ।
विशेष गरेर आज हामी यहाँनिर नेउरा रेन्ज गोरुबथानमा कालेबुङ वन विभाग अन्तर्गत पर्ने यस रेन्जमा एउटा सानो बडे टर्च लाइट, सर्च लाइट वितरण गर्ने एउटा सानो कार्यक्रम गरेको थियौँ। विशेष गरेर यो अब इलाका हाम्रो कतिपय गाउँ बस्तीहरू जो यस नेउरा रेन्ज अन्तर्गत पर्ने पनि नोवम रेन्ज, चेल रेन्ज अन्तर्गत पर्ने कतिवटा गाउँहरू हाम्रो एलिफेन्ट करिडोरमा पर्ने गर्छ। त्यसले गर्दाखेरि यहाँनिर मानव हात्ती सङ्घर्ष जुन एउटा स्थिति छ त्यसलाई उन्मूलन हेतु उद्देश्य लिएर हामीले यहाँनिर सर्च लाइट वितरण गर्ने एउटा सानो कार्यक्रम गऱ्यौँ। अनि हामी कालेबुङ वन विभागको तर्फबाट हाम्रा माननीय डिभिजनल फरेस्ट अफिसर हरिकृष्णन सरको आदेश बमोजिम यो प्राय 20वटा जति सर्च लाइटहरू यहाँ नेउरा रेन्जमा, 7वटा जस्तो चेल रेन्जमा, 8वटा नोवम गरेर मुठ 35वटा सर्च लाइटहरू हामी विभिन्न गाउँका ग्रामवासीहरू, विशेष गरेर हाम्रो फरेस्ट भिलेजेसहरू, जेएफएमसी मेम्बर्सहरूलाई प्रति गाउँ 2टा अनि मानव हात्ती सङ्घर्षको स्थिति हेरेर 3टासम्म पनि वितरण गर्ने आज हामीले कार्यक्रम बनाएको थियौँ अनि गऱ्यौँ पनि। यी सर्च लाइटहरू हामीले हाम्रै माननीय डिएफओ साहेब हरिकृष्ण सरको उद्योगमा इर्कन प्रोजेक्टको जुन सिएसआर भनिन्छ, कम्युनिटी सोसियल रेस्पोन्सिबिलिटीको स्किम मार्फत प्राप्त गरेको थियौँ भने यी सबै 100% नै हामीले यहाँनिर ग्रामवासीहरूलाई वितरण गऱ्यौँ। यो सर्च लाइट गर्नुको मेन उद्देश्य चाहिँ अब यसमा जेएफएमसीहरू नै प्रायः बेसी थिए। हामीलाई थाहै छ, यो सर्वविदित कुरो हो कि जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीहरू हामीहरूको फरेस्ट स्टाफ, बिट स्टाफहरूसँग काँधमा काँध मिलाएर forest conservation, wild life management, human elephant conflict mitigation जस्ता कामहरूमा हामी साथै यो सँगै गर्ने गर्छौँ। अनि उहाँहरूलाई नै यस प्रदान गरेको कारण चाहिँ अब राति हुँदो हात्तीहरूको जुन मुभमेन्टहरू हुन्छ त्यसलाई ट्र्याक गर्नु, साथै हात्तीहरू गाउँमा नपसोस् अनि गाउँमा बिगार नगरोस् भन्नेको लागि उहाँहरूको जुन ड्युटीको अवधि हामीसँग जुन लागि परेको हुन्छ त्यस समयमा सर्च लाइटको बडो खाँचो हुन्छ। अनि यसले गर्दाखेरि यो चाहिँ हामीले वितरण गऱ्यौँ। साथसाथ हाम्रो यहाँनिर के अरे रेन्जमा पनि अब त्यसै एजेन्सी मार्फत, इर्कन मार्फत बेसी त होइन, 5-7वटा जस्तो हामीले सर्च लाइट पनि प्राप्त गरेको थियौँ। त्यो चाहिँ हाम्रो पेट्रोलिङ टिममै राखेको छौँ ताकि यो भोलिको दिन हामीलाई राति हुँदो ड्युटी गर्नु जाँदाखेरि यो खाँचो पर्छ, एकदमै खाँचो पर्छ। अनि यस सर्च लाइट, टर्च लाइट लगाएर नै हामी त्यो हात्तीको मुभमेन्ट अनि जति सक्दो गाउँमा बसेर घर बिगार गर्ने, खेती बिगार गर्ने, ज्यानमाल सामानको खतरा छ हात्तीको मुभमेन्ट हुँदाखेरि, त्यस्तोहरू नघटोस् भन्ने हामी चाहन्छौँ। अनि यसमा गाउँ जति पनि गाउँवासीहरू छ उहाँहरू पनि हामीसँग सहमत छ। अनि साथमा साथ हामी जोइन्ट फरेस्ट म्यानेजमेन्ट मार्फत नै यसलाई उन्मूलन गर्ने उद्देश्य लिएर आजको कार्यक्रम गरेको थियौँ। अनि कतिपय जस्तो सुविधा भन्नाले आजको दिनमा यो सर्वप्रथम हामीले यो वितरण त गऱ्यौँ, तर हामीसँग धेरैवटा परिकल्पनाहरू छ। जस्तै energised fencing, three standard energised fencing गर्ने परिकल्पनाहरू पनि छ। त्यसको लागि सर्वे पनि भइसकेको छ। यसमा हाम्रो रेन्ज बिट लेभलबाट कहाँनिर चाहिँ जरुरत छ, कहाँनिर गर्दा चाहिँ यसले राम्रो काम गर्न सक्छ भन्ने सर्वेहरू अलरेडी भएर यो हाम्रो इलेक्ट्रिसिटी डिपार्टमेन्ट अनि हाम्रो फरेस्ट डिपार्टमेन्टको संयुक्त रूपमा कतिपय जोइन्ट सर्वेहरू पनि हामीले जुन यहाँनिर सेल खोलिएको छ त्यस अन्तर्गत हामीले गरिसकेको छौँ। हेर्नुहोस्, आजको दिनमा यो जुन हात्ती अनि मानवको सङ्घर्ष जो छ, अहिले स्थिति जो छ त्यो गम्भीरै छ। अनि यसमा कतिपय हामीले अवेरनेस पनि गर्दैछौँ। मूल रूपले हेर्नु जाँदाखेरि कतिपय विषयहरू छ जसमा चाहिँ हामीले अनदेखा गरिरहेको हुन्छौँ। जस्तै आफ्नो गाउँघरमा गाउँ बस्ती सायद त्यो बगानै किन नहोस् अथवा अरू खासमा बस्ती नै किन नहोस्, हाम्रो गाउँ बस्तीतिर जाँड रक्सी पकाउने चलन छ। त्यसले गर्दाखेरि यो जुन जाँडको ओथ्राहरू राख्ने जग्गाहरूतिर अथवा रक्सी बनाउने जग्गातिर हात्ती धेरै नै त्यो बाटो उसको आफ्नो मतलब कोरिडोर भएकोले गर्दाखेरि त्यो धेरै टाढोबाट नै उसले त्यो चाल पाएर त्यो खानुको लागि पनि पल्केर ऊ आउँदाखेरि चाहिँ यस्तो धेरैवटा घटनाहरू घटेको छ। अर्को कुरो हामीहरू जुन बाहिरतिर दिसा पिसाब गर्न जाने राति हुँदो त्यो बेलातिर पनि मतलब आजको दिनमा हुनसक्छ कतिपय अझै पनि त्यस्तो जग्गाहरू छ जहाँनिर चाहिँ उहाँहरू बाहिरतिर जानुहुन्छ। त्यो बेलातिर पनि धेरैवटा यस्तो घटना घटेको हामी पाउँछौँ। अनि भएन त्यहाँदेखि यो के अरे यो कुरो अस्ति हामीले मिटिङमा पनि हामीले सुन्यौँ कि बिहान बिहान कतिपय जग्गाहरू रोडहरू छ जहाँनिर चाहिँ मान्छेहरू मर्निङ वाक गर्ने गर्दैछन्। र त्यो इलाका चाहिँ फरेस्टेड एरिया भएकोले गर्दाखेरि थाहा हुँदैन कि त्यहाँनिर चाहिँ के अरे हात्ती बसिरहेको छ अथवा छैन, देख्दैन पनि। तर त्यो बाटो भएर मान्छेहरू धेरै हिँड्ने गर्छ।
विशेष चाहिँ के छ भने हामीले स्पेसल्ली तपाईँको टी गार्डन एरियामा चाहिँ के गरेको छौँ भने त्यो त टी गार्डन एरिया चाहिँ विशेष म्यानेजमेन्टको हो, उनीहरूले टी गार्डन म्यानेजमेन्टको एरिया हो र हामीले विशेष टी गार्डन म्यानेजमेन्टसँग पनि हामीले कुराहरू गरिसकेको छौँ कि इलिफेन्ट स्पेसली इलिफेन्ट जोन एरियाहरूमा चाहिँ हामीले त्यहाँ गएर त्यहाँको पब्लिकसँग इलिफेन्ट के हो र इलिफेन्टलाई कस्तो प्रकारले चाहिँ हामीले इलिफेन्टसँग बाँचेर बस्नुपर्ने त्यो विषयमा हामी अवेरनेसको प्रोग्रामको लागि हामीले यो अगाडि कदम बढाइरहेको छौँ होइन। विशेष अहिले कोरोनाको कारणले गर्दाखेरि हामी कतिवटा कार्यक्रमहरू गर्नु सकेनौँ योभन्दा अगाडि। र अर्को कुरो के छ भने तपाईँले भन्नुभयो नि कि जस्तै नन फोरेस्ट एरियातिर पनि हामीले जति पनि कम्पन्सेसनहरू उहाँहरूको ड्यामेज गरेको छ त्यो कम्पन्सेसनहरू हामीले उहाँहरूले हामीलाई एउटा जुन प्रकारको गभर्मेन्टबाट स्याङ्सन भएर आएको छ त्यो हिसाबले नै हामीले नियम अनुसारले नै हामीलाई उहाँलाई इन्क्वायरी गरेर त्यो प्रदान गरिरहेको छौँ। र अहिले फिलहाल कम्पन्सेसन हामीले डाइरेक्ट अकाउन्ट सिस्टम छ हाम्रो कालेबुंग फोरेस्ट डिभिजनबाट, यहाँबाट म इन्क्वायरी गरेर रिपोर्ट कालेबुंग फोरेस्ट डिभिजनमा पठाउँछु, कालेबुंग फोरेस्ट डिभिजनबाट सिधै नै उहाँहरूको अकाउन्टमा हामी पैसा हालिदिने गर्छौँ। र योभन्दा लास्ट इयर होला एकजना लेडीलाई त्यसरी नै हात्तीले नै मारेको थियो र त्यसमा कालेबुंग फोरेस्ट डिभिजनकोबाट उहाँलाई 4 लाख रुपियाँ पनि उहाँलाई कम्पन्सेसनको रूपमा हामीले पे गऱ्यौँ गभर्मेन्टको तर्फबाट। र फर्दर पनि हामी यस्तो इलिफेन्ट जोन एरियाहरूतिर चाहिँ अवेरनेसको प्रोग्रामहरू गर्नेछौँ।
प्रथम त यो भन्न चाहन्छु कि यो जुन हाम्रो वन जङ्गल क्षेत्र जति छ, नोटिफाइड रिजर्भ फरेस्ट एरिया हो, यसमा आगो बोकेर भित्र पस्नु अथवा आगो लगाउने सामग्री लिएर भित्र पस्नु अथवा आगो लगाउनु, यी कार्यहरू सबै दण्डनीय अपराध हो। त्यसले गर्दा आगो लगाउनु उद्देश्य लिएर पस्नु पनि दण्डनीय अपराधै हो। अनि सर्वप्रथम त म यो भन्न चाहन्छु सबैलाई, मेरो तर्फबाट पनि अपिल गर्न चाहन्छु कि यस्तो कार्यहरूमा तपाईँहरू एकदमै टाढा बस्नुहोस् यस्तो कामदेखि। यसले वन जङ्गल हाम्रो जुन सम्पदा छ यसलाई नष्ट गर्छ, साथसाथ यसमा कति भएको कतिपय मतलब हामीले आँखाले देख्नु नसक्ने कतिपय जीवजन्तुहरू पनि होला या सानो सानो चराहरूको गुँडहरू पनि हुनसक्छ। त्यसमा धेरै प्रकारको विभिन्न प्रकारको जुन जैव विविधता भन्छ नि है, बायोडाइभर्सिटी, यसलाई पनि नष्ट गर्छ। अनि यसको असर चाहिँ मतलब असर ठुलो छ, यो अहिले हामी बुझ्दैनौँ। अनि साथसाथै यसले बृहत रूप लियो भने हाम्रो फरेस्टलाई पनि नष्ट गर्न सक्छ, जलाएर खतम हुन सक्छ। त्यसले गर्दा यस्तो कामदेखि तपाईँहरू जुन एउटा क्रिमिनल काम हो, यस्तो कामहरूबाट एकदमै तपाईँहरू टाढो रहनुहोस्। कारण एक त हो कि यो हामीले आफ्नो दायित्व के हो, आफ्नो एउटा देशको नागरिकको हैसियतमा हामीले वन जङ्गल वन्य प्राण सम्पदा जस्तो त्यसलाई संरक्षण गर्ने हाम्रो प्रमुख एउटा दायित्वमा मध्येमा पर्छ। मैले अघि पनि भनेको थिएँ है, फन्डामेन्टल ड्युटिज हो। अनि यसलाई अमान्य गर्नु अनि साथसाथ हाम्रो जुन भएको कानुनलाई पनि अमान्य गर्नु चाहिँ यो चाहिँ अब के अरे पक्राउ परेको खण्डमा अब कानुन कारवाही भएर जान्छ अनि त्यसमा तपाईँहरूलाई पनि समस्या हुनसक्छ है। त्यसले गर्दा प्रत्येकलाई म यही अपिल गर्न चाहन्छु कि यस्तो कामदेखि हामी टाढा रहौँ अनि अरूलाई पनि सम्झाउने काम गरौँ है, यस्तो नगर्नु, यो चाहिँ ठिक होइन भन्ने जुन भोइस छ यो चिजलाई चाहिँ सबले नै साथ दियोस् भन्ने म चाहन्छु।
Press the bell icon on the YouTube app and never miss another update.